नमस्ते, म डिआर प्राजुल म्याग्नेट। बच्चाले हामीले भनेको कुरा मान्नुहुन्न, यसको कारण के हो भन्ने विषयमा हामी खोतलिन गइरहेका छौँ। यो विषयमा खोतलिँदै गर्दा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ कोही व्यक्तिको अगाडि उभिनु भएको छ र त्यो व्यक्तिले तपाईँलाई सम्मान गर्नुहुन्न, तपाईँको विचार, तपाईँका दृष्टिकोण, तपाईँको सोच्ने तरिकालाई यदि सम्मान गर्नुहुन्न भने म तपाईँलाई सोध्न चाहन्छु के उसले भनेको कुरा तपाईँले मान्नुहुन्छ? पक्कै पनि मान्नुहुन्न। ठिक त्यसरी नै हाम्रा बच्चाले पनि हामीलाई नमान्नुको कारण के हुन सक्छ भने हामीले उनीहरूका विचारलाई सम्मान गर्न सकेका छैनौँ, उनीहरूको दृष्टिकोणलाई हामीले उच्च स्थानमा राख्न सकेका छैनौँ र उनीहरूका सोच्ने तरिकालाई हामीले मूल्य दिन सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि उनीहरूले हामीले भनेको कुरा मान्दैनन् र हामीलाई सम्मान गर्दैनन्। र अर्को कुरा के छ भने हामीले जति बेला पनि बच्चालाई सम्झाउन चाहिरहेका हुन्छौँ, सम्झाउँछौँ। अब म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको मस्तिष्कको शब्दकोशमा अब सम्झाउने भन्ने शब्द निकालिदिनुहोस्। सम्झाउने भन्दा अब तपाईँले सम्झने भन्ने चिजलाई अथवा त्यो शब्दलाई अङ्गीकार गर्नुपर्छ। मैले एउटा नियम बनाएको छु, त्यो नियमको नाम हो स भ स। त्यसपछि हामीले बच्चालाई तिमी गलत हौ भनेर भनिरहेका छौँ। गलत भन्ने शब्द पनि अब तपाईँले आफ्नो शब्दकोशबाट निकाल्नुहोस्। अब बच्चा गलत होइन, बच्चा अलग हो। तपाईँले सोचे अनुसारको यदि व्यवहार गर्नु भएन बच्चाले भने त्यो बखत तपाईँले सोच्नु हुँदैन कि मेरो बच्चा गलत हो, होइन, मेरो बच्चा अलग हो। र यदि हामीले बच्चालाई गलत होइन अलग भन्न सक्यौँ भने बच्चाले हामीलाई सम्मान गर्न थाल्छन्, बच्चाले हामीले भनेको कुरा मान्छन्। र अर्को कुरा, बच्चाले हामीले भनेको कुरा नमान्नुको कारण के हो भने दर्जनौँ पटक बच्चाका अगाडि हामीले हाम्रा बाचाहरू पुरा गरेका छैनौँ। म तपाईँलाई बलिउडका चर्चित कलाकार अनुपम खेरका बारेमा कुरा गर्न गइरहेको छु। अनुपम खेरको एउटा अन्तर्वार्ता मैले सुनिरहेको थिएँ र त्यो अन्तर्वार्तामा उनले के भन्दै थिए भने मेरो बुबाले म दुई विषयमा फेल भएको बेलामा घरमा एउटा भोजको आयोजना गर्नुभयो। त्यो भोजको आयोजना गर्दै गर्दा मेरी मम्मीले, मेरी आमाले उहाँलाई सोध्नुभयो, तपाईँको छोरा फेल भएको छ, दुई विषय लागेको छ, तर पनि तपाईँले किन भोज खुवाउनु भएको छ भनेर भन्दै गर्दा अनुपम खेरका बाबाले के भनेछन् भने परीक्षा हुनुभन्दा अगाडि मैले मेरो छोरासँग परीक्षा सकिएर नतिजा आएको दिन म तिमीलाई भोज खुवाउँछु, पार्टी गर्छु भनेर मैले बाचा गरेको थिएँ। तर त्यति बेला म तिमी पास भयो भने, तिमी फर्स्ट भयो भने, तिमी सेकेन्ड भयो भने म पार्टी गर्छु भनेर भनेको थिइनँ। तिम्रो रिजल्ट आउने दिन मैले पार्टी गर्छु, मैले भोज खुवाउँछु भनेर भनेको थिएँ। मैले मेरो बाचा पुरा गर्दैछु। यदि मैले बाचा पुरा गरेँ भने मेरो सन्तानले पनि आफ्नो बाचा पुरा गर्छ भनेर भन्दै गर्दा ती बालक अथवा बालक त नभनौँ, ती युवा अनुपम खेरको जीवनमा एउटा कोसे ढुङ्गा साबित भयो त्यो घटना। र त्यो घटनाका कारणले गर्दाखेरि उनको अध्ययन, उनको कलाकारिता र उनको जीवन स्वर्णिम बन्द गयो। तसर्थ अभिभावकजीहरू, म तपाईँलाई के भन्न चाहन्छु भने यदि गर्न सक्नुहुन्न भने केही पनि नभन्नुहोस्, तर यदि तपाईँले बाचा गर्नुभयो भने त्यो बाचालाई पुरा गर्ने प्रयत्न मात्र नगर्नुहोस्, त्यो पुरा गर्नुहोस्। तर हामी अभिभावकहरूले बच्चाका अगाडि दर्जनौँ त्यस्ता बाचाहरू गर्छौँ। म तिमीलाई शनिबार त्यो ठाउँमा लैजान्छु, सिनेमा हलमा लैजान्छु, यो गर्छु त्यो गर्छु भनेर भन्छौँ। तर त्यो दिन आइसकेपछि हामीले ती बाचालाई बिर्सन्छौँ। तर हामीले बिर्से पनि हाम्रा बच्चाले ती बाचालाई बिर्सिँदैनन् र बाचा पुरा गर्न नसक्ने अभिभावकलाई आफ्ना सन्तानले प्रेम गर्दैनन्, सन्तानले सम्मान प्रकट गर्दैनन्।
तसर्थ म अनुरोध गर्न चाहन्छु, बच्चाका कुरा सुन्नुहोस्, बच्चालाई गलत होइन अलग भन्नुहोस् र बच्चाको अगाडि गरिएका बाचाहरूलाई तपाईँले पुरा गर्नुहोस्। यदि यो गर्न सक्नुभयो भने तपाईँको बच्चाले तपाईँलाई भनेको कुरा मान्नुहुन्छ, तपाईँले बच्चालाई सम्मान गर्नुहुन्छ, तपाईँका बच्चाले पनि तपाईँलाई सम्मान गर्छन्, किनभने सम्मान भनेको दुई तर्फी हुन्छ, एक तर्फी हुँदैन। अब तपाईँलाई बच्चाले सम्मान मात्र गर्ने होइन, तपाईँले पनि बच्चालाई सम्मान गर्न सक्नुपर्छ। बच्चाले धेरै पटक झुट बोल्छन्। यसको पछाडिको मनोविज्ञान के हो भन्ने विषयमा म तपाईँलाई भन्न गइरहेको छु। बच्चाले झुट बोल्नुको एउटा कारण के हो भने, सत्य बोल्दाखेरि म गलत हुन्छु कि भन्ने सोचेर र गलत भएँ भने मेरो मम्मीले मेरो ड्याडीले गलत ठहराउनु भयो भने मलाई गाली गर्नुहुन्छ, मलाई पिट्नुहुन्छ भन्ने ठानेर बच्चाले तपाईँको पिटाइबाट, तपाईँको गालीबाट बच्नका लागि उसले झुट बोल्छ। तर बच्चा सानो हुँदाखेरि तपाईँले बच्चाका हरेक कुरालाई आत्मसात गर्नुहुन्छ, हरेक कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ। तर जति जति बेला बच्चा ठुलो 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 हुँदै जान्छ, त्यसपछि बच्चालाई स्वीकार कम, बच्चाप्रति अपेक्षा बढी गर्छौँ र अपेक्षा गरेका कारण र बच्चालाई स्वीकार गर्न नसकेका कारणले पनि बच्चाले झुट बोल्छ। र अर्को कुरा के छ भने, हामीले बच्चालाई सत्य बोल्नुपर्छ, तिमी साँचो कुरा बोल्नुपर्छ त भन्छौँ, तर साँचो कुरा बोल्दाखेरि त्यो सत्य अथवा साँचो कुरालाई स्वीकार गर्ने हामीसँग सामर्थ्य हुँदैन। त्यो कारणले पनि हाम्रा बच्चाले मेरो ड्याडीले मेरो मम्मीले सत्य कुरा गर्यो भने मान्नुहुन्न, सत्य कुरा गर्यो भने त्यसलाई स्वीकार गर्नुहुन्न। त्यो कारणले गर्दा उहाँको अगाडि म झुट बोल्नुपर्छ भनेर सोच्छु। एउटा बच्चा स्कुलबाट फर्किसकेपछि साथीभाइहरूसँग खेल्दै खेल्दै ऊ करिब 1 घन्टा ढिलो घर पुग्छ। त्यसपछि मम्मीले सोध्नुहुन्छ उसलाई, बाबु तिमी किन 1 घन्टा ढिलो आयो? उसले स्पष्ट रूपमा सत्य कुरा बोल्छ, म आउँदै थिएँ, मेरा साथीहरू खेलिरहेका थिए, मलाई पनि खेल्न मन लाग्यो, त्यही कारणले गर्दा म 1 घन्टा खेलेँ र घर आएँ भन्दै गर्दा तँलाई म स्कुलमा खेल्न पठाएको, खुरुखुरु त घर आउन सक्दिनस्, आइन्दा अब चाहिँ बाटोमा खेल्ने प्रयत्न गरिस् भने राम्रो हुने छैन भनेर मम्मीले गाली गर्नुभयो। गाली गरिसकेपछि ऊ दङ पर्यो। हिजोसम्म मेरी मम्मीले मैले सत्य कुरा गर्दाखेरि गाली गर्नुहुन्थेन, स्वीकार गर्नुहुन्थ्यो, तर आज त्यसलाई स्वीकार गर्न सक्नुभएको छैन, गाली गर्नुभएको छ। त्यही बच्चा अर्को दिन पनि 1 घन्टा ढिलो आउँछ। 1 घन्टा ढिलो आउँछ। आइसकेपछि तिमी किन 1 घन्टा ढिलो आयो भनेर भन्दै गर्दा उसले भन्छ, मम्मी मेरो अबको 15 दिनपछि म्याथमेटिक्सको परीक्षा हुँदैछ, म म्याथमेटिक्समा कमजोर छु, तर मेरो साथी सोहन म्याथमेटिक्समा अत्यन्तै तीक्ष्ण छ, त्यो कारणले गर्दाखेरि स्कुल छुटिसकेपछि म सोहनको घर गएँ र उसँग 1 घन्टा म्याथमेटिक्सको ट्युसन पढेँ अथवा उसँग मैले म्याथमेटिक्सका कुराहरू सोधेँ र अहिले म घर आउँदैछु भनेर भन्दै गर्दा उनकी मम्मी खुसी हुन्छन् र उसलाई मिठो मिठो खाना पकाएर खुवाउँछिन्। तर त्यो बच्चा सोहनको घर गएको थिएन, त्यो बच्चा खेल्नै गएको थियो, तर पनि उसले झुट बोल्यो। झुट बोल्दाखेरि उसले मिठा मिठा खानेकुराहरू खान पायो। एउटा सानो बच्चाले जब गमला फुटाउँछ, त्यसपछि उसको ड्याडीले सोध्नुहुन्छ, यो गमला कसले फुटाएको? त्यहाँ 5-7 जना बच्चाहरू हुन्छन्, कोही ठुला छन् कोही साना छन्। ठुला ठुला बच्चाले त मैले होइन, मैले होइन, मैले होइन भनेर भनिरहेका छन्। तर एकजना बच्चाले भन्छ, अङ्कल यो गमला त मैले फुटाएको हुँ। त्यही बेलामा उसको गालामा एक थप्पड पर्छ। त्यसपछि उसले सोध्छ, मेरा ती दाजुहरूले झुट बोले तर उनीहरूले पिटाइ खाएनन्, मैले सत्य कुरा बोलेँ पिटाइ खाएँ। तसर्थ अब यो संसारमा जिउनु छ भने सत्य कुरा बोल्नु हुँदो रहेछ, झुट कुरा बोल्न पर्दो रहेछ र झुट कुरा बोल्यो भने मात्र सबैसँगबाट बच्न सकिन्छ भनेर बच्चाले सिक्दछ त्यो कुरा। त्यसपछि अझ केही अभिभावकहरू कस्तो हुनुहुन्छ भने, बाबु नानी यो संसारमा सोझो भएर काम छैन, झुट कुरा पनि बोल्नुपर्छ, कहिलेकाहीँ औँलालाई बाङ्गो पनि गराउनुपर्छ भन्ने खालको संस्कार दिएका कारणले गर्दा बच्चा झुट बोलिरहेको हुन्छ। ठिक त्यसरी नै बच्चाले अधिकांश पटक त्यस्तो कामहरू गर्नुपर्छ जुन काममा उसको रुचि हुँदैन। मानौ उसलाई पढ्न मन लागेको छैन, उसलाई स्कुल जान मन लागेको छैन भने त्यो बेलामा उसले मेरो पेट दुख्यो, मेरो टाउको दुख्यो, मेरो यस्तो भयो त्यस्तो भयो भनेर उसले बहानाबाजी गरेर झुट बोल्न खोजिरहेको हुन्छ। रुचि अनुसारको काम नहुँदाखेरि पनि बच्चाले झुट बोल्न